रातोले मलाई भेटेको छ र?
छैन। अहिले यहाँ
Sponsored by
BSK College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देशले आर्थिक समृद्धिको यात्रा तय गरिसकेको भन्दै अब ढिला गर्न नहुने बताउनु भएको छ। राजधानीमा भएको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले देश आर्थिक समृद्धिको यात्रामा अघि बढिसकेकाले अब कुनै पनि नाममा विलम्ब गर्न नहुने बताउनुभयो। उहाँले सरकारले ल्याएको अहिलेको बजेट अबको पहिलो वर्षमै 6% उत्पादन र आर्थिक वृद्धिको लक्ष्य राखेको बताउनुभयो। अझै पनि समाजमा केही ससाना गलत प्रवृत्ति रहेकाले समस्या सृजना गर्न खोजिरहेको भन्दै प्रधानमन्त्री ओलीले अब त्यस्ता गलत प्रवृत्तिले देशको समृद्धिमा समस्या उत्पन्न गर्न नसक्ने बताउनुभयो। उहाँले अब सरकारले नकारात्मक विचारलाई नियन्त्रण गर्ने दावी समेत गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सहमतिको सरकारको विकल्प नभएको बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजको 10औं राष्ट्रिय महाधिवेशनको शुक्रबार राजधानीमा उद्घाटन गर्दै सभापति देउवाले मुलुक अप्ठ्यारो मोडमा उभिएको बताउनुभयो। सभापति देउवाले मुलुकमा प्रजातन्त्रको सुदृढीकरण, स्थानीय निकायको निर्वाचन र संविधान कार्यान्वयनका लागि राष्ट्रिय सहमतिको सरकारको आवश्यकता भएको बताउनुभयो। सभापति देउवाले असन्तुष्ट पक्षलाई सहमतिमा ल्याएर राष्ट्रिय सहमतिको सरकार गठन गरी संविधान कार्यान्वयनलाई सम्पन्न गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले मुलुकमा राज्य व्यवस्थाको टुङ्गो नलागेको दलहरू बीचको दूरीका कारण संविधान कार्यान्वयन अनिश्चित भएको बताउनुभयो। नेता पौडेलले नेतृत्वको समस्या समय सापेक्ष पार्टीलाई हाँक्न नसक्ने प्रवृत्तिले समस्या उत्पन्न भएको आरोप लगाउनुभयो। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाले मंसिरभित्रै स्थानीय निकायको निर्वाचन हुने दावी गर्नुभएको छ। राप्रपा नेपाल कास्कीको तेस्रो अधिवेशनको पोखरामा उद्घाटन गर्दै राप्रपा नेपालका अध्यक्ष समेत रहेका परराष्ट्र मन्त्री थापाले निर्वाचन आयोगमा मंसिरभित्रै स्थानीय निकायको चुनावका लागि आफूहरूले आग्रह गरेको बताउनुभयो। उहाँले निर्वाचन आयोगले मंसिरको मितिलाई स्वीकार गरे मंसिरमै स्थानीय निकायको चुनाव हुने दावी गर्नुभयो। केही राजनीतिक दलहरूले स्थानीय निकायको चुनावलाई आलटाल गरेर पछाडि धकेल्ने खेल खेलिरहेको भन्दै मन्त्री थापाले निर्वाचन आयोगले मिति तय गरेको खण्डमा मंसिरमै चुनाव हुने बताउनुभयो। उहाँले संविधान जारी गर्न सबै दल एक भए जस्तै कार्यान्वयनका लागि सबै मिल्नुको विकल्प नभएको बताउनुभयो। मन्त्री थापाले केही राजनीतिक दलहरूले संविधान जारी गर्दा सहमति जनाए पनि अहिले संविधान कार्यान्वयनमा आलटाल गरिरहेको आरोप लगाउनुभयो। नेपाली कंग्रेसका नेता प्रकाश शरण महतले वर्तमान सरकारले भूकम्प पीडितका नाममा राहत उपलब्ध गराउने भन्दा पनि कार्यकर्ता पोषण गरेको आरोप लगाउनु भएको छ। भक्तपुरमा शुक्रबार आयोजित साक्षात्कार कार्यक्रममा उहाँले प्राधिकरणले कुनै काम नगरेको र सरकारले आफ्ना कार्यकर्ता भरण पोषणमा लागेको आरोप लगाउँदै भूकम्प पीडितका सवालमा प्रधानमन्त्रीले जेठसम्म छानो उपलब्ध गराउने भनाई उखानटुक्का र मनोरञ्जनमै सीमित बनेको बताउनुभयो। उहाँले सरकारले भूकम्प पीडितका हकमा जति सक्दो छिटो बासको बन्दोबस्ती गर्ने प्रतिबद्धता संसदमा पेश नगरेसम्म कंग्रेसले संसद अवरुद्ध गर्दै पीडितका पक्षमा उभिने बताउनुभयो। महतले प्राधिकरणको विधानमै अध्यक्ष प्रधानमन्त्री र उपाध्यक्ष प्रमुख प्रतिपक्षी दल रहने भनिए तापनि हालसम्म कुनै पनि बैठकको आह्वान नगरेको भन्दै कंग्रेसले विरोध जनाएर पहिलो बैठकको आह्वान गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली कंग्रेसलाई समर्थन गर्ने जनाए तापनि पछि आएर परिवर्तन भएकै कारण तत्काल सरकार परिवर्तन नभएको भन्दै हालसम्म नेपाली कंग्रेससँग बहुमत नभएकै कारण वर्तमान सरकार टिकेको बताउनुभयो। सरकार कूटनीतिक पक्षमा पूर्ण रूपमा असफल रहेको वर्तमान सरकारको काम र व्यवहार हेरे पुग्ने भन्दै उहाँले वर्तमान सरकारको नेतृत्वको काम भन्दा पनि नेपालीलाई मनोरञ्जन प्रदान गरेको आरोप मात्र लगाउनुभयो। कंग्रेसभित्र आपसी मतभेद नभएको भन्दै नेता महतले पहिलो प्राथमिकताको विषय पुनर्निर्माणको काम भएकाले कंग्रेस त्यसतर्फ केन्द्रित रहेको जिक्र गर्नुभयो। मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई कारवाही गर्न सरकार क्रियाशील भएर लाग्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले शुक्रबार नेपालगञ्जमा गरेको संक्रमणकाल र राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन विषयक अन्तर्क्रियाका वक्ताहरूले मानव अधिकार उल्लङ्घनमा संलग्नलाई कारवाही गर्नुपर्ने बताएका हुन्। मानव अधिकार उल्लङ्घनका घटनाहरू आयोगले सरकारलाई पठाउने गरे तापनि कम मात्र कार्यान्वयन गर्ने गरेको भन्दै विभिन्न क्षेत्रका सरोकारवालाहरूले कार्यान्वयन गर्न क्रियाशील भएर सरकार लाग्नुपर्ने बताएका थिए। राष्ट्रिय मानवाधिकार आयोग नेपालगञ्जका संयोजक मुरारी खरेलले आयोगले गरेका सिफारिस सरकारले ढिलो र कम मात्रामा मात्र कार्यान्वयन गर्ने गरेकोले पीडितले न्याय पाउन गाह्रो हुने गरेको बताउनुभयो। उहाँका अनुसार 2057 सालदेखि 2071 सालसम्म असोज 7 सम्म 36वटा सिफारिस गरेकोमा 168वटा पूर्ण, 469वटा आंशिक र 58 कार्यान्वयनको क्रममा रहेको जानकारी दिनुभयो। अब पालो हट रिपोर्टको।
डाँगी 2 एरियाको पिरपिरे हो। यहाँ पहिले सुन्दर बजार थियो। विभिन्न सरसामान पाइने पसल, होटेल, सेलुन र मनी ट्रान्सफर थिए। तर असार 6 गते सोमबार 8:30 बजे आगलागी भयो। यहाँ रहेका 14 घर जलेर खरानी भए। यहाँ कसैले केही सामान बाहिर निकाल्न भ्याएनन्। अहिले यहाँ व्यवसाय सञ्चालन गर्नेहरूको बिल्लीबाट भएको छ। 14 घरधुरीका 16 परिवार अहिले पूर्ण रूपमा विस्थापित भएका छन्। आगलागीबाट 31 परिवार प्रभावित भएका छन्। उनीहरूलाई स्थानीय स्तरमा दैवी प्रकोप राहत व्यवस्थापन समितिको गठन गरेर सहयोग गरिँदै आएको छ। उनीहरूलाई विभिन्न सङ्घ संस्थाले सक्दो सहयोग दिइरहेका छन्, तर बस्न भने आफ्नो घर छैन। आगलागी पीडितहरू भने स्थानीय विश्वेश्वर पञ्चायन शिव मन्दिरको सभा हलमा बसिरहेका छन्। आगलागी पीडितहरूको अवस्था कस्तो छ त? स्थानीय स्तरमा गठित दैवी प्रकोप राहत व्यवस्थापन समितिका संयोजक पवन अधिकारी।
उहाँहरूको अहिले व्यवसाय, घर, वासस्थान सम्पूर्ण लत्ता कपडा, खानेपिने सबै जलेको अवस्थामा उहाँहरू अत्यन्त दयनीय अवस्थामा हुनुहुन्छ। र यहाँ स्थानीय निकायबाट चाहिँ हामीले एउटा यो राहत उद्धार व्यवस्थापन समिति भनेर गठन गरेर उहाँहरूलाई विभिन्न क्षेत्रबाट सङ्घ संस्थाहरूबाट समन्वय गरेर राहत व्यवस्थापन र सहयोग व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ सहयोग गर्दै आएका छौँ।
आगलागीबाट 3 करोड 77 लाख बराबरको क्षति भएको तथ्याङ्क निकालिएको छ। 83 जना आगलागीबाट पीडित बनेकाहरूलाई उद्धार गरिएको छ। उनीहरूलाई पालमुनि राख्नुको साटो स्थानीय मन्दिरको सभा हलमा राखिएको छ।
खान्छ पिन्छ उता गाउँतिर भात सात पकाएको हुन्छ, खाजासाजा उतै हुन्छ, अनि मन्दिरमा बस्छ सबै, त्यति नै हो, अरू के छैन।
बस्नु।
समस्या छ अहिले, समस्या छ, बस्छ अलिअलि खान्छ, त्यति नै समस्या छ अहिले।
लाइनबाट बाहिरबाट संस्थाले हेरिरहेको छ। यो एउटा मन्दिरमा चाहिँ यो मन्दिर नभएको थियो भने चाहिँ सायद समस्या पर्थ्यो होला होइन, पाल टाँगेर बाहिरै बस्नु पर्थ्यो होला। तर यो मन्दिरको एउटा भवन भएको कारणले चाहिँ यहाँ बसोबास भइरहेछ। हामीले बाहिरबाट खुवाइरहेछौँ उहाँहरूलाई, अहिलेसम्म पाल टाङ्नु परेको छैन होइन। अब अलिकति जे होस् उग्रेपछि हामी बाहिरैदेखि यहाँको उमा छौँ।
बाट चाहिँ हामीलाई एक बोरा चामल होइन, रेड क्रसबाट हामीलाई त्रिपलहरू लुगाफाटा दिइरहेछ हामीलाई। त्यस्तै अनि नै अब तपाईँको संस्थाबाट हामीलाई केही अब यसो खानेकुरा अब हामीलाई सहयोग भइरहेछ।
खानेकुरा दिइराखेको छ। अहिले खानेकुरा त्यहाँबाट सबै थोक दिइराखेको छ, सहयोग गरिराखेको छ। दाल चामल दिएको अस्ति नानीहरूलाई सबैले खाइराखेको छ, खुवाइराखेको छ। त्यही हो, अब हामीहरूलाई अब संस्थाले अब जे दिन्छ त्यही थाप्छु, दिँदैछ। अनि।
बर्खा मासमा यसरी विद्युत सर्ट भएर रातको समयमा आगलागी हुँदा कसैले केही निकाल्न सकेनन्। आगलागी पीडितसम्म राज्यको नियमनकारी निकाय खासै पुग्न सकेको देखिँदैन। राज्यका निकायहरू आश्वासन बाँडेर मात्रै जाने दैवी प्रकोप राहत व्यवस्थापन समितिका संयोजक पवन अधिकारी बताउँछन्।
आएर हेर्न चाहिँ सबैले हेरेको देखिएको छ, तर आर्थिक रूपमा चाहिँ अहिले राज्य पक्षबाट चाहिँ रकमहरू आएको अवस्था छैन। तर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यो अनुसार उहाँहरूले गर्नुभयो भने राज्यले पनि केही गरेको हामी ठान्नेछौँ। तर अब त्यो अनुसार उहाँहरूले जस्तै सिडिओ कार्यालयबाट पनि सिडिओ साहब आफै नै आउनुभएको थियो, दमक इलाका प्रशासन, जिल्ला के अरे प्रहरी कार्यालयबाटदेखि लिएर इलाका प्रहरी कार्यालय, दमक नगरपालिका सम्पूर्णबाट प्रतिनिधिहरू आएर यसको लगतहरू टिपेर लानुभएको छ। तर हामीलाई के महसुस हुन्छ भने त्यो राज्यको प्रक्रिया अलिकति लामो भएको कारणले गर्दाखेरि।
मध्य बर्खायाममा घर परिवार विहीन बन्न पुगेका बेलडाँगीका आगलागी पीडितका लागि अहिले सहयोगको खाँचो छ। जलेर खरानी भएका आफ्ना जाय जेथा हेर्दै दिन काटिरहेका बेलडाँगीका आगलागी पीडितका घाउमा मलम पट्टी गर्न राज्यको ध्यान समयमै जान जरुरी छ। ABC reporter Bhairav Angla, Beldagi, Jhapa.
Hot News Express.
सङ्ग्रहालयको काम पुरातात्विक महत्त्वका वस्तु सङ्कलन र प्रदर्शन गर्नु मात्र होइन, सङ्ग्रहालयहरू आर्थिक स्रोत पनि हुन् भन्दा फरक पर्दैन। तर ती 3 दशक अघि धनकुटा सदरमुकाममा स्थापित पूर्वाञ्चल क्षेत्रीय सङ्ग्रहालय प्रचार प्रसार अभावमा ओझेलमै छ।
Hot News Express.
आगन्तुकबाट बेखबर रहेको पूर्वाञ्चल क्षेत्रीय सङ्ग्रहालयको आम्दानी 15,000 रुपैयाँ बल्ल तल्ल पुग्न थालेको छ। अवलोकनकर्ता नआएपछि यहाँका कर्मचारी दिनभर त्यत्तिकै बस्नु परेको प्राविधिक खरिदार लक्ष्मी कुमारी सुवेदीको भनाइ छ। सङ्ग्रहालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 1800 जनाले अवलोकन गरेका थिए। सङ्ग्रहालय अवलोकनका लागि मुस्किलले दैनिक 5-7 जना आउने गरेको सङ्ग्रहालय प्रमुख चन्द्रप्रसाद अधिकारीले बताए।
कर्ता चाहिँ 15 देखि 20 सम्म हुन्छन्, तर कहिलेकाहीँ विद्यार्थीहरू 50-60 जना 100 जना पनि आउने गर्छन् होइन। अब एभरेजमा भन्दाखेरि 20-25 जना दैनिक आउँछन्।
सङ्ग्रहालयका 9 जना कर्मचारीको तलब सुविधासहित सङ्ग्रहालयको व्यवस्थापन बजेट वार्षिक 31 लाख रुपैयाँ रहेको अधिकारीको भनाइ छ। आर्थिक व्यवस्थापन र पूर्वाधार अभाव देखाएर पुरातत्व विभाग अन्तर्गतको सङ्ग्रहालयले 1.5 दशक यता पुरातात्विक वस्तुको अनुसन्धान र जीर्णोद्धार गर्न सकेको छैन। अपायक स्थानमा राखिएका कारण बाहिरबाट आउनेहरू यसबारे बेखबर छन्। सर्वसाधारणको चहलपहल बढी हुने स्थानमा स्थानान्तरण गर्न सके यसको महत्त्व बढ्ने स्थानीयको भनाइ छ।
सार्वजनिक स्थल, चोक र पाएक पर्ने स्थानमा सार्न गरिएको पहल पुरातत्व विभागको बेवास्ताका कारण सफल हुन नसकेको प्रमुख अधिकारी बताउँछन्। सङ्ग्रहालयको प्रवेश शुल्क न्यून रहे पनि अवलोकनकर्ता नआएको उनको भनाइ छ।
हामीले पनि महसुस गरिरहेका छौँ, तर यसलाई हामीले चाहिँ विभिन्न ठाउँमा होर्डिङ बोर्डहरू राखेर होइन प्रचार प्रसार गरेर यसलाई बढाउने क्रम पनि जारी छ। तर विभिन्न मिडियाहरूमा पनि हामीले सूचना प्रसारण गर्ने, विज्ञापन गर्ने गरेका छौँ, तर पनि बढ्न सकिरहेका छैन। यो आफूलाई आश्चर्यको कुरो छ।
अधिकारीले सङ्ग्रहालयमा प्रवेशका लागि विद्यार्थीका लागि 30 रुपैयाँमा सदस्यता कार्ड वितरण गरेर एक वर्षका लागि निशुल्क प्रवेशको व्यवस्था गरेको बताए। सङ्ग्रहालयमा राई, लिम्बू, शेर्पा, मेचे, दराई, आठ पहरिया, राई, राजवंशी, धिमाल, बनकरिया लगायतका विभिन्न लोपोन्मुख 16 जात जातिको वेशभूषा, रहनसहन, संस्कृति झल्कने कलात्मक वस्तु, पुराना हातहतियार, भाँडाकुँडा, पुराना कम्पनी, पैसा, वनमान्छेको खप्पर, नलीखुट्टा, गर गहना लगायतका सामग्री सङ्ग्रहित छन्। सुरक्षा नभएको भन्दै सङ्ग्रहालयले सुनचाँदी र रुपैयाँ पैसा राखिएको कक्ष भने सर्वसाधारणका लागि खुला गरेको छैन। तर सुरक्षाकर्मीका लागि बस्ने भवन निर्माणाधीन रहेकाले यसै आगामी वर्षसम्ममा निर्माण सम्पन्न गरी सुरक्षाकर्मी माग गरेर सुनचाँदी र रुपैयाँ पैसा भएको कक्ष समेत सर्वसाधारणका लागि खुला गर्ने योजना रहेको प्रमुख अधिकारीले जानकारी दिए।
साधारण नेपाली भनौँ न, तिनीहरूलाई 10 अनि सार्क मुलुकहरूको चाहिँ भिन्न भिन्नै राखेको छ। थर्ड कन्ट्री सार्कहरूको चाहिँ भिन्न भिन्नै राखेको छ। त्यहाँ नागरिक बडापत्र हुन्छ होइन, त्यसबाट हेर्न सकिन्छ।
जस्तै वार्षिक आय व्यय कतिको हुन्छ?
वार्षिक आय व्यय त अब के भन्नु होइन, राजस्व चाहिँ हाम्रो 15 देखि 20 हजार मात्रै उठ्ने गरेको छ, साह्रै नगण्य उठ्ने गरेको छ।
विभिन्न जातिको संस्कृति झल्काउने सङ्ग्रहालयको प्रचार प्रसार बेलैमा सम्बन्धित निकायले नसोचे नाममा मात्रै सीमित हुने र सरकारी लगानी बालुवामा पानी जस्तै हुने देखिएको छ। ABC reporter Ishwar Thapa, Dhankuta.
Hot News Express.
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण व्यवस्थापिका संसद चल्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले वैशाख 12 गतेको भूकम्प पछिको पुनर्निर्माणमा सरकारको ध्यान नगएको भन्दै निरन्तर संसद अवरोध गरिरहेको छ। भूकम्प पीडितहरूलाई दिइने भनिएको रकम सरकारले एकमुष्ट उपलब्ध गराउने प्रधानमन्त्रीको प्रतिबद्धता नआएसम्म संसद बैठक चल्न नदिने प्रतिपक्षीको अडानका कारण शुक्रबार सूचना टाँसेर संसद बैठक फेरि सारिएको छ।
Hot News Express.
कंग्रेसको विरोधका कारण व्यवस्थापिका संसदको बैठक कार्यसूचीमै प्रवेश नगरी सूचना टाँसेर स्थगित भयो। 4 दिनदेखि नेपाली कंग्रेसले भूकम्प पीडितहरू अत्यन्त कष्टमा जीवन बिताउन बाध्य भएको भन्दै आवाज उठाएको थियो। प्रधानमन्त्रीले वर्षायाम अघि नै आवास दिन्छौँ भने पनि हालसम्म एउटा घर पनि निर्माण नभएको विषय कंग्रेसले संसदमा प्रमुखताका साथ उठायो। कंग्रेसले मात्र होइन, सत्ता पक्षकै भूकम्प प्रभावित जिल्लाका सांसदले चर्को स्वरमा आवाज उठाउने गरेका छन्। कंग्रेस नेतृत्वको सरकारले घोषणा गरेको 2 लाख रुपियाँ एकमुष्ट अनुदान तत्काल उपलब्ध गराउन आफूहरूले पटक पटक माग गर्दा पनि सम्बोधन नभएको भन्दै कंग्रेसले संसद चल्न नदिने रटान लिएको थियो। हालसम्म 11 जिल्लाका भूकम्प पीडितको मात्र पहिचान भएको र 2 लाख दिने भनेको रकममा पनि 50,000का दरले दिने विषयले पीडितको पक्षमा सरकार गम्भीर नभएको प्रधानमन्त्री संसदमा स्पष्ट जवाफ आउनुपर्ने अडान कंग्रेसको भएको सांसद डाक्टर रामशरण महतले बताए।
र अर्को दिनको बैठकमा हामी आशा गरेका छौँ कि यो प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले जुन माग गरेका छ एकमुष्ट 2 लाख अनुदान जो भूकम्प पीडितहरूलाई दिइयोस् र सँगसँगै यो जो भूकम्प पीडितहरू छन् तिनीहरू कुनै पनि नछुटुन्, त्यसमा पक्षपात नहोस् र यो प्राधिकरणलाई पनि राजनीतिकरण चाहिँ गर्ने काम नहोस्। त्यसमा त उहाँले म सबै यो गर्छु, धाँधली हुन दिन्न, यो पक्षपात हुन दिन्न भन्नुभएको छ। त्यो व्यवहारमा हामी प्रत्याभूति प्रधानमन्त्रीले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ।
मुख्य कुरा 2 लाख एकमुष्ट दिने कुरामा उहाँहरू सहमत।
तर मूल अब भोलि सहमत हुनुहोला नहोला अब थाहा छैन।
कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले भूकम्प पीडितहरूलाई दिने भनिएको राहत रकम उपलब्ध नगराएकाले संसद अवरुद्ध गर्न आफूहरू बाध्य भएको बताए।
सरकारले अब एक घण्टाभित्रै माननीय सदस्य प्रकाश शरण महतले भन्नुभयो जस्तै यो भूकम्प पीडित जनताहरूको पुनर्निर्माणको लागि एकमुष्ट रकम हामी दिन्छौँ भनेर प्रधानमन्त्रीले अहिले भर्खर जवाफ दिनुभयो भने हामी यो बैठक सञ्चालन गर्न हामी सहयोग गर्छौँ। हामी असहयोग गर्न हामी कहिले पनि हामीले चाहेका छैनौँ। सम्मान्य सभापति, एक घन्टाभित्र दियो भने हामी यो हाउसलाई अवरुद्ध गर्न चाहँदैनौँ र सहयोग गर्छौँ, सहयोग गर्न चाहन्छौँ। र यो चाहिँ बजेटको चाहिँ जुन चाहिँ विनियोजन शीर्षकमाथिको छलफल प्रारम्भ गराउन हामी एकदम आतुर भएर हामी अगाडि बसिरहेका छौँ। हामीले नाम पनि दिइसकेका छौँ सभामुख टेबलमा। हामी कहाँ असहयोग गर्न चाहन्छौँ? जहिले पनि सहयोग गरिरहेका छौँ, गर्छौँ। तर सरकारले यही समयभित्र जवाफ दिनु पर्यो, होइन भने हाम्रो सदनको बैठक अगाडि बढ्न सक्दैन।
भूकम्प पीडितहरूलाई घर निर्माणका लागि दिने भनिएको अनुदान र सहुलियत ऋण रकम तत्कालै उपलब्ध गराउन पनि सांसदको माग छ। सरकारले प्राधिकरणमा आफ्ना कार्यकर्तालाई भरण पोषण मात्रै गरेर भूकम्प पीडितलाई बेवास्ता गरेको आरोप छ कंग्रेस सांसद रामचन्द्र पौडेलको।
फेरि कतिचोटि यो झरी बादल र हिउँ खप्नु पर्ने हो, यो चाहिँ नि अहिले पनि छानो पाएका छैनन्, अहिले पनि एउटा चाहिँ भूकम्प प्रभावितहरूले राहत पाएका छैनन्। उनीहरूलाई चाहिँ दिने भनेको, राज्यले दिने भनेको पैसा पनि अहिले उनीहरूसँग पुगेको छैन र यत्रो भइसक्यो। अघिल्लो सरकारले, नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले विश्वभरिबाट सारा चाहिँ हरगुहार गरेर यहाँ चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन समेत गराएर 4 खरब रुपियाँ जम्मा गरेर राखेको थियो। त्यसको सदुपयोग गरेर चाहिँ जनतालाई राहत दिनेको सट्टा सरकार के गरिरहेको छ? र सरकार केवल चाहिँ आफ्ना मान्छेहरूको भरण पोषणमा मात्रै लाग्ने हो कि र के के बहानामा, एनजिओको बहानामा, के के बहानामा यो के हुँदैछ? यसमा पनि राम्रोसँग पारदर्शी ढङ्गले काम हुनु पर्यो, छलफल हुनु पर्यो र चाहिँ राम्रो किसिमले त्यहाँ चाहिँ सहमति कायम गरेर यो आपत्तिबाट राष्ट्रलाई बचाउन, भूकम्पको पीडा जो चाहिँ नेपालले यत्रो ठुलो भोगेको छ, यसका लागि पनि एउटा राष्ट्रिय सहमतिको वातावरणमा काम हुनुपर्छ।
बहुदलीय लोकतान्त्रिक व्यवस्थामा संसद सार्वभौम अधिकार सम्पन्न मानिन्छ। संसदलाई जनप्रतिनिधिहरूले मुलुकको समस्या समाधान गर्ने थलोको रूपमा लिन्छन्। अझै संसदमा केही सांसद र दलले कुनै विषयमा सम्बन्धित सरकार, निकाय वा मन्त्रालयको जानकारी गराउन आवश्यक पर्ने देखिए सभामुखले रुलिङ गर्ने व्यवस्था छ। सभामुखले गरेको रुलिङलाई महत्त्व दिने प्रचलन पनि छ। यसरी नै सभामुख ओन्सरी धरती मगरले निरन्तर संसदमा भूकम्प पीडितको बारेमा विषय उठेपछि सरकारलाई रुलिङ गरेकी थिइन्।
भूकम्पबाट भएका क्षति र मारमा परेका पीडितहरूको सहयोगार्थ पुनर्निर्माणको कार्य र राहतका लागि वितरण भएको सहयोग अपर्याप्त एवं नियमसम्मत ढङ्गबाट नभएको भनी उठाइरहेको भनाइप्रति हामी सबैको ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा भए गरेका प्रयासहरूको स्थितिका बारेमा सदनलाई जानकारी दिन म नेपाल सरकारलाई निर्देश गर्दछु।
तर सरकारले अहिलेसम्म संसदमा जवाफ नदिई जिम्मेवारीबाट पन्छिन खोजेको छ। राष्ट्रिय सहमतिको आधारमा संविधान क्रियान्वयन गर्न निर्वाचन र भूकम्प पीडितको आवास निर्माणमा दलहरू एक हुनुको विकल्प छैन। मुलुकका साझा समस्या सबै दल र सरोकारवाला नागरिकका कर्तव्य हुन्। त्यसैले राष्ट्रिय समस्याका विषयमा दलहरू एक भएर मात्र समाधानमा केन्द्रित हुन जरुरी छ। अधिकांश सांसदले भूकम्प पीडितको समस्या सम्बोधन गर्न सरकार गम्भीर नभएको बताइरहँदा सरकारका जिम्मेवार पक्षले पनि जनप्रतिनिधिको आवाजलाई सुन्ने हो कि? क्यामेरा पर्सन सुभाष समालका साथमा ABC reporter Eman Paudyal, Kathmandu.
Hot News Express.
बेलायत संसारकै सबैभन्दा पुरानो संसदीय व्यवस्था भएको देश हो। बेलायतले कुनै पनि महत्त्वपूर्ण कुराको निर्णय जनमत संग्रहबाट गर्ने गर्दछ। 43 वर्षदेखि बेलायत आबद्ध रहेको युरोपियन युनियनबाट हट्ने या नहट्ने विषयमा जनमत संग्रहबाट निर्णय लिएको छ र बेलायत इयुबाट हट्ने भएको छ।
Hot News Express.
अनुमान विपरीत बेलायत युरोपियन युनियनबाट बाहिरिनुपर्ने भएको छ। बिहिबार भएको जनमत संग्रहमा 51.9% अर्थात् बहुमत मत बेलायत इयुबाट बाहिरिनुपर्ने पक्षमा परेपछि ऊ इयुबाट बाहिरिनुपर्ने भएको हो। कुल मतदाताको 1,74,10,000 मत इयुबाट बाहिरिनुपर्ने पक्षमा परेको थियो, तर त्योभन्दा 12,69,000 कम जनता अर्थात् 1,61,41,000 मात्रै मत इयुमा बस्नुपर्ने पक्षमा पर्यो।
बेलायती सञ्चार माध्यमका अनुसार इङ्ल्यान्ड र वेल्सबाट EU छाड्नुपर्ने पक्षमा धेरै मत खस्यो, जहाँ लन्डन, स्कटल्यान्ड र नर्दर्न आयरल्यान्डबाट EUमै रहनुपर्ने पक्षमा बढी मत खसेको थियो। जनमत संग्रहमा 71.8% जनताले भाग लिएका थिए, जुन 1992 को निर्वाचनभन्दा यताको धेरै सहभागिता हो। नतिजासँगै बेलायतको 43 वर्ष पुरानो EU सम्बन्ध टुटेको छ। यसले बेलायतको राजनीतिक भविष्यमा असर पुर्याउने अनुमान छ। नतिजा लगत्तै प्रधानमन्त्री डेभिड क्यामरुनले पद छाड्ने घोषणा गरेका छन्। क्यामरुनले नयाँ विचारलाई नेतृत्व दिन नयाँ नेतृत्व आवश्यक रहेको बताए। उनको राजनीतिक भविष्य सकिएको विश्लेषण राजनीतिक वृत्तमा चलेको छ। आउँदो अक्टोबरसम्म बेलायतमा नयाँ सरकार बनेपछि EUबाट बाहिरिने प्रक्रिया सुरु हुनेछ। युरोपियन युनियनका नेताहरूले बेलायतले अब EUबाट बाहिरिने प्रयासमा ढिला गर्न नहुने बताएका छन्। बेलायतको राजनीतिक पार्टीले नतिजामा मिश्रित प्रतिक्रिया दिएका छन्। EUमै रहनुपर्ने पक्षमा अभियान चलाउँदै आएका विपक्षी दलका नेता जेरोमी कार्बनले आगामी दिन चुनौतीपूर्ण भएको भन्दै अर्थतन्त्रलाई ध्यानमा राख्नुपर्ने बताए। EUबाट बाहिरिनुपर्ने बताउँदै आएको UKIP पार्टीका नेता निगेलले बेलायतको लागि यो स्वतन्त्रताको दिन भएको बताए। बेलायतले EU छाड्नुपर्ने अभियानका नेता बोरिस जोन्सनले बेलायतवासीले देशको सुनौलो भविष्यको लागि मत दिएको प्रतिक्रिया दिए। भावी प्रधानमन्त्रीको रूपमा हेरिएका उनी प्रधानमन्त्री डेभिड क्यामरुनका कन्जर्भेटिभ पार्टीकै नेता हुन्। बेलायती मुद्रा पाउन्ड सन् 1985 पछि डलरको तुलनामा सबैभन्दा तल्लो तहमा झरेको छ। पछिल्लो 31 वर्षमा पाउन्ड यतिको तल झरेको यो पहिलो पटक हो। युरोप र एसियाका सेयर मार्केट पनि नतिजासँगै ओह्रालो लागेको छ। बेलायतका लागि पूर्व नेपाली राजदूत डाक्टर सुरेश चालिसीले यो नतिजाको असर विश्व अर्थतन्त्रमा पर्ने बताए।
आजको दिनमा हेर्दाखेरि के छ भनेदेखि मैले भने नि केही नकारात्मक कुराहरू पनि हुन जाने सङ्केतहरू देखा परिरहेको छ, जसले चाहिँ नि न केवल युरोपलाई है ग्लोबली इभन हाम्रा यहाँ पनि असर गर्छ। जस्तै तपाईँको इन्भेस्टमेन्ट, चाइनाको इन्भेस्टमेन्ट राम्रो छ त्यहाँ, युकेमा पनि रियल इस्टेटमा राम्रो इन्भेस्टमेन्ट गरेको छ उसले, र ट्रान्सपोर्ट यो तपाईँलाई हुन्छ नि कारहरूमा चाहिँ राम्रो गरेको छ। अब इन्डियाको चाहिँ धेरै युरोपियन कन्ट्रिजहरूमा छ, हुन त 5 मिलियन इन्डियनहरू बस्छन् अहिले पनि युकेमा तपाईँलाई है, तर चाहिँ के छ भने बिजनेस चाहिँ नि युरोपियन युनियनका कन्ट्रिजहरूमा यो इन्डियाको बढी छ। तर अब यहाँ पनि छ तपाईँलाई के छ भनेदेखि युकेमा पनि छ उसको, तर यो अहिलेको जुन चाहिँ नि हुन्छ नि एक्जिट जन्ने कुनै कुरा आयो नि, त्यसले चाहिँ नि हाम्रो नेबर जो सोरिङ इकोनोमिज हो, एकदम बढिरहेको इकोनोमी हो नि चाइना र इन्डियाको, त्यसलाई पनि कता न कता असर गर्न सक्छ। र त्यो असर हुनु भनेको त हाम्रो इकोनोमी उनीहरूसँग इन्टिग्रेटेड छ, यो हाम्रो छिमेकहरूसँग स्वाभाविक रूपमा हामीलाई कुनै न कुनै रूपमा असर गर्छ।
बेलायतमा रहेका नेपालीहरूमा यो नतिजाले फाइदा र बेफाइदा दुवै हुन सक्ने परराष्ट्रविदहरूको भनाइ छ। पूर्व राजदूत चालिसीले नयाँ रोजगारको अवसर सृजना हुने भएकोले नेपालीहरूलाई अवसर हुने भए पनि विभिन्न उपभोग्य सामानको महँगीले बेलायती नेपालीहरूमा असर पुग्ने बताए।
प्रत्यक्ष अहिले देखिने कुराहरू के छ भनेदेखि तपाईँलाई अब जब अपर्च्युनिटिजहरू बढ्ला युकेभित्र, तर अर्को कस्टहरू छ तपाईँलाई। अहिले मैले पनि रियल इस्टेटमा नेपालीहरूले राम्रो इन्भेस्टमेन्ट गरिरहेछन् त्यहाँ अहिले है। अब तपाईँलाई त्यहाँको नेसनल इकोनोमी अलिकति खस्किन गयो भनेदेखि अनइम्प्लोइमेन्टको प्रब्लमहरू होला होइन। हाम्रा ह्युमन क्यापिटलहरू केही त चाहिँ नि राम्रा छन्, स्किल्ड ह्युमन क्यापिटलहरू छन् है, तर केही चाहिँ अनस्किल्ड पनि छन्, एसएमई स्किल्ड छन् होइन, तिनीहरूले कम्पिट गर्न नसक्ला मार्केटमा है। यी सम्भावनाका कुराहरू पनि छन् त्यहाँ। तर अब यो चाहिँ नि सम्भावना कुराहरू, तर आशा गरौँ सबै कुरो चाहिँ नि हुन्छ नि राम्रै हुन्छ भनेर।
बेलायतको विभिन्न राजनीतिक दल र व्यापारिक क्षेत्रको माथिल्लो तहले बेलायत EUमै रहनुपर्ने अभियानका बावजुद बेलायत EUबाट बाहिरिनुले त्यहाँको जनतामा स्वतन्त्रताको चाहना बढ्दै गएको अनुमान लगाइएको छ। यसरी बेलायत EUबाट बाहिरिसकिएको र प्रधानमन्त्रीको राजीनामा आइसकेको अवस्थामा विश्वको समुन्नत देशको सूचीमा पर्ने बेलायतको राजनीतिक र आर्थिक भविष्य चुनौतीपूर्ण रहेको कुरालाई भने कसैले पनि नकारेका छैनन्। क्यामेरा पर्सन लाला गुरुङको साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ, सहर र दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC न्युजसँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
CG Washing Machine.